नमस्कार, आज म यहाँहरूलाई यस्ता कुरा बताउन जाँदैछु जुन कुरा अरूलाई बताउन उचित हुँदैन। यदि तपाईले बताइहाल्नुभयो भने त्यो कुराको लाभ अरू कसैले उठाउनेछ र तपाईको जीवनमा धेरै ठूलो हानि हुन सक्छ। यस्ता महत्त्वपूर्ण कुरा जुन अरूसँग बताइरहन आवश्यक छैन, बताउनाले तपाईको समस्या झन धेरै बल्झिँदै जान्छ, समस्या समाधान हुँदैन। यी कुरा बताउनाले तपाईको जीवनमा ठूला ठूला चुनौतीहरू आउन सक्छ, जसले गर्दाखेरि यी कुरालाई जहिले पनि गोप्य नै राख्नुहोला। पहिलो नम्बर हो घरको समस्या। यदि तपाईले आफ्नो घरको समस्या अरूलाई बताउनु भयो भने उनीहरूले तपाईको घरलाई भाँड्न चाहन्छन्, बिगार्न चाहन्छन्। उनीहरूसँग यस्तो सिक्रेट रहिरहन्छ, उनीहरूले चाहेको बेलामा तपाईको घरमा उथलपुथल ल्याइदिन्छन्। त्यसैले आफ्नो घरको समस्या अरूलाई नबताउनुहोस्। नम्बर 2, आफ्नो कमजोरी तथा आफ्ना समस्याहरू। आफ्नो कमजोरीहरू बताउनाले के हुन्छ, उनीहरूले त्यही कमजोरीलाई टेकेर तपाईलाई जुनसुकै दिन पनि तपाईलाई तल गिराउने छन्, झार्ने छन्। मन मिल्दासम्म त ठिक छ, मन नमिल्दाको दिन त्यही कमजोरीलाई टेकेर तपाईलाई ठुलो पीडा दिनेछन्, तपाईलाई प्रताडित गराउनेछन्, समस्यामा ल्याउनेछन्। त्यसैले आफ्नो कमजोरी तथा आफ्नो समस्या नबताउनुहोस्। नम्बर 3, आफ्नो धन सम्पत्ति तथा तलब अरू कसैले नबताउनुहोस्। यदि तपाईसँग धेरै धन सम्पत्ति छ, अरूलाई ईर्ष्या हुन थाल्छ। यदि तपाईसँग कम सम्पत्ति छ, उनीहरूले तपाईलाई हेप्न थाल्छन्। त्यसैले आफ्नो धन सम्पत्ति अरूलाई नबताएकै राम्रो। यदि तपाईसँग छ भने धेरै मान्छेले मागेर सताउँछन् र छैन भने तपाईलाई बेवास्ता गर्छन्। त्यसैले आफ्नो धन सम्पत्ति तथा तलब बताउनु उचित हुँदैन। नम्बर 4, आफ्नो निकट मित्र तथा आफ्नो आफन्तीहरूको गोप्य कुरा कसैलाई नबताउनुहोस्। त्यो गोप्य कुरा तपाईले कसैलाई बताएको थाहा हुनासाथ तपाईको सम्पूर्ण मित्रता खत्तम हुन्छ, तपाईको सम्पूर्ण सम्बन्ध खत्तम हुन्छ र त्यो ढिलो चाँडो अवश्य थाहा पाउँछन्। त्यसैले आफ्नो मित्र तथा आफ्ना नजिकका आफन्तहरूको कुरा कसैसँग नगर्नुहोस्। नम्बर 5, आफ्नो रोगको विषयमा कसैलाई नबताउनुहोस्। तपाईको रोगको विषयमा बताउने एउटै मात्रै व्यक्ति भनेको डाक्टर हो। अरूलाई बताएर तपाईको आफ्नो समस्या बल्झिने मात्रै हो। त्यसैले आफ्नो रोगको विषयमा कसैलाई नबताउनुहोस्। जति तपाईँ बताउँदै जानुहुन्छ, सेयर गर्दै जानुहुन्छ, तपाईको पीडा बढ्दै जान्छ, दुःख बढ्दै जान्छ, रोग बल्झिँदै जान्छ। बरु आफूलाई बताउनुहोस् कि म स्वस्थ छु, म आनन्दित छु। यसले तपाईको ऊर्जालाई बदलिदिनेछ। नम्बर 6, आफ्नो डर कसैलाई नबताउनुहोस्। जसलाई तपाईको डरको विषयमा जानकारी छ, उसले जुनसुकै दिन त्यही कुरा प्रयोग गरेर तपाईलाई परास्त गर्न सक्छ, तपाईलाई दुःख दिन सक्छ। सम्बन्ध आज छ, भोलि नहुन नि सक्छ। आज आफ्नो फेभरमा छ, भोलि नहुन पनि सक्छ। त्यसैले आफ्नो डरको विषयमा कसैलाई नबताउनुहोस्। नम्बर 7, आफ्नो उद्देश्य तथा व्यापारको विषयमा र आफ्नो व्यापारको प्लानिङको विषयमा, व्यापारको निजी विषयमा कसैलाई पनि नबताउनुहोस्। यसले तपाईको भित्रको सिक्रेट कसैले लिन्छ र उसले पनि त्यही गर्ने प्रयत्न गर्छ। तपाईसँग नजिक वरिपरि आएका मान्छेहरू तपाईँ जस्तै बन्न चाहन्छन् र तपाईँले जस्तै सफलता प्राप्त गर्न चाहन्छन्। त्यसैले आफ्नो व्यापारका निजी प्लान तथा निजी कुरा कसैलाई नबताउनुहोस्। नम्बर 8, आफ्ना पुराना गल्तीहरू नबताउनुहोस्। हामीलाई लाग्छ लामो समय भयो अब बताइदिन्छु, यसले तपाईँको चरित्रमाथि प्रश्न आउँछ, यसले तपाईँलाई आउने दिनहरूमा समस्या पार्छ। त्यसैले आफ्ना पुराना गल्तीहरूलाई नकोट्याउनुहोस्, नबताउनुहोस्। नम्बर 9, हाँसेर पनि, हाँसी मजाकमा पनि आफ्ना चरित्रसँग सम्बन्धित कुराहरू नगर्नुहोस्, किनकि यसले तपाईँलाई पछि ठुलो समस्यामा ल्याउनेछ। भलै तपाईँले हाँसी मजाकमा भन्नुहुन्छ, तर धेरै मानिसले यसलाई निकै नोटिस गरिरहेका हुन्छन् र समय आउन साथ तपाईँलाई त्यही पोइन्टलाई लिएर पछाडि पार्नेछन्, तपाईँलाई समस्यामा पार्नेछन् र तपाईँको त्यही कमजोरी पार्टलाई लिएर तपाईँलाई दुःख दिनेछन्। नम्बर 10, आफ्नो निजी जीवन तथा निजी सम्बन्धको विषयमा कसैलाई नबताउनुहोस्। जब त्यो सम्बन्ध अरूलाई थाहा हुन्छ, त्यही सम्बन्धको माध्यमले उनीहरूले विभिन्न तरिकाले फाइदा उठाउन खोजिराखेका हुन्छन्। त्यसैले निजी जीवन तथा निजी सम्बन्धको विषयमा कसैलाई बताउन आवश्यक छैन। नम्बर 11, आफ्नो घरको सदस्यको कमजोरीहरू कसैलाई पनि नबताउनुहोस्, चाहे आफ्नो बच्चाको नै किन नहोस्, किनकि यसले पहिलो कुरो आफ्नो परिवारको सदस्यलाई नमजा लाग्छ भने दोस्रो कुरो यही समस्यालाई प्रयोग गरेर तपाईँलाई कुनै पनि दिन दुःख दिन सक्छ, तपाईँको परिवारलाई दुःख दिन सक्छ। नम्बर 12, आफ्नो कुनै पनि कानुनी प्रक्रिया चलिरहेको छ, मुद्दा मामिला चलिरहेको छ भने कसैलाई पनि नबताउनुहोस्, किनकि यही कुराको सिक्रेटलाई टेकेर तपाईँले आफ्नो मुद्दा गुमाउन पनि सक्नुहुनेछ। त्यसैले यस्ता कुराहरू गर्न आवश्यकै छैन। नम्बर 13, आफ्नो धार्मिक तथा राजनैतिक विश्वासका कुराहरू कसैलाई पनि नबताउनुहोस्, किनकि यो एकदमै कन्ट्रोभर्सल छ। तपाईँलाई मन परेको कुराहरू धेरै मन नपर्न पनि सक्छ, यसले गर्दाखेरि तपाईँको सम्बन्धमा दरार आउन सक्छ। नम्बर 14, आफूले खाएका तथा आफूले भोगेका विलासी चिजहरू कसैलाई पनि नबताउनुहोस्। तपाईँले आफूले भोगेको कुरा, तपाईँले आफूले लिएका विलासी कुराहरू, तपाईँले खाएका कुराहरू अरूलाई किन बताउन आवश्यक छ? यसले तपाईँको अहङ्कारलाई बताउँछ र मान्छेहरू तपाईँसँग दुखी हुन्छन्। त्यसैले आफूले खाएका, भोगेका लग्जरीका वस्तुहरूको विषयमा कसैलाई बताउन आवश्यक छैन। नम्बर 15, आफ्नो मानसिक समस्याका बारेमा कसैलाई पनि नबताउनुहोस्, किनकि यसले केवल तपाईँले अरूबाट संवेदना बटुल्नुहुनेछ, समाधान पाउनुहुने छैन। तपाईँको समस्या अझै झ्याङ्गिँदै जानेछ। त्यसैले आफ्ना मानसिक समस्याहरू अरूलाई बताइरहन आवश्यक छैन। यी 15 कुराहरू सधैँ आफ्नो सिक्रेट राख्नुहोस्, जसले तपाईँको अन्य धेरै समस्याहरू आउन रोक्नेछ। यो कुराहरू सबैलाई सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।